नमस्ते सेवारो, सदाझैँ हामी मुन्धुम टिभीमा उपस्थित भएकै छौँ। सम्पूर्ण मुन्धुम टिभी हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूले हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर आज हामीले यस्तो होनहार व्यक्तित्वलाई यहाँ अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। सेवारो सेवारो।
सेवारो।
हजुर, आरामै हुनुहुन्छ?
अहिलेसम्म यसो आरामै भन्नु।
तपाईँ अब युएसएबाट आउनुभयो होइन?
हजुर,
युएसएमा के छ त अहिले?
अहिलेको युएसए को अवस्था जुन हाम्रो किराँत धर्मको बारेमा हामी यहाँ जुन तरिकाले बसेको छौँ, आज हाम्रो माङ्सेवा मुजुक पाँचजन बाबु याङसा ताङबा, यता हाम्रो क्यामेरा लिड हुनुहुने हाम्रा नाली फुवापट्टिको संस्था सचिवज्यू स्वाङमिबा।
छ आजको
युएसएमा चलिरहेको वर्तमान अवस्थामा मुन्धुम र किराँत धर्मको बारेमा भन्नुपर्दा त्यति साह्रै फाइदा पनि देखिँदैन र बेफाइदा पनि छैन। के भन्दाखेरि बाहिर देश विदेशबाट हेर्दाखेरि चाहिँ जस्तो युएस जस्तोमा किराँत धर्मको यति ठुल्ठुलो कार्यक्रमहरू देख्दाखेरि युट्युबतिर गुगलतिर देख्दाखेरि चाहिँ खुसी चाहिँ एउटा सबैलाई हुन्छ नै, तर त्यो भित्री शुद्ध र अशुद्ध सत्य विश्वास र पवित्र गुरुको दर्शन आधारमा जुन गरिने हाम्रो आध्यात्मिक विश्वासमा चाहिँ कतिको भर पर्दो छ भन्ने कुरो चाहिँ त्यहीँकोलाई मात्रै थाहा हुन्छ।
युएसए जानुभएको चाहिँ कति भयो तपाईँको?
मेरो युएसए को जाइ चाहिँ 2008 को अगस्त 21 तारिक र अहिलेसम्मको त्यहाँको बसाइ र किराँत धर्मको अनुभव र किराँत धर्मावलम्बीले गुरु मुइगु मङ्सीमाङको जुन उपदेश अनुरूप जुन किराँत सामाजिक मुन्धुमलाई वाचन गर्ने र कर्मकाण्डको बारेमा जुन कार्यहरू अगाडि बढिराखेको छ, अब त्यसमा मैले अघि पनि भने टाढाबाट हो देश विदेशबाट हेर्दा चाहिँ अति नै राम्रो र बृहत भव्य देखिन्छ।
हजुर हजुर। भनेपछि अहिले तपाईँ बसेको त्यो ठाउँको नाम चाहिँ के भन्छ?
अहिले हामी जुन म बसेकै ठाउँ चाहिँ म गएकै यहीँबाट त्यही ठाउँमा र त्यही ठाउँमा अहिले पनि बसिराखेको छु।
हजुर।
त्यसलाई चाहिँ हामी तिनवटा चारवटा सिटीलाई जोडेर बसेको किराँत धर्मावलम्बीहरू चाहिँ ग्रेटर एक्रोन भन्छौँ। त्यो ग्रेटर एक्रोनमा चाहिँ किन ग्रेटर एक्रोन भयो भन्दाखेरि सबैभन्दा पहिला एक्रोनमा बसेको थियौँ। एक्रोनमा जोडिँदै जोडिँदै कयाहोगा सिटी, त्यहाँदेखि स्टो, मोनरो फल्स, त्यहाँदेखि क्लिभल्यान्ड सिटी पनि जोडेकोले गर्दाखेरि चाहिँ हामी ग्रेटर एक्रोन भनेर त्यसलाई चिनाउने गर्छौँ। ग्रेटर एक्रोन वा
भनेपछि तपाईँ बसेको ठाउँमा होइन हाम्रो किराँत धर्मावलम्बीहरूको जनसङ्ख्या कतिसम्म चाहिँ अहिले छन् त?
हामी ग्रेटर एक्रोनमा किराँत धर्मावलम्बी मात्रै भन्नुपर्दा 250 घरको हाराहारीमा छौँ।
निकै नै हुँदो रहेछ।
हजुर।
अनि हजुर माङ्गेना सेवा समितिको केन्द्रीय सदस्यको रूपमा पनि भन्नुभएको छ होइन? अनि सेवा साबा साङदाङ वरुम साबा पनि हुनुहुन्छ। अहिले सेवा साबाहरू चाहिँ तपाईँ रहेको क्षेत्रमा चाहिँ कतिजनासम्म अहिले सेवा साबाहरू चाहिँ त्यहाँ हुनुहुन्छ त?
अब जुन ग्रेटर एक्रोनमा हामी साङदाङे वरुम सामा, साङदाङे वरुम सामा, माङसेवा सामा, माङसेवा सामा जम्मा गरेर 32 जना चाहिँ छौँ।
हजुर, 32 जना। त्यसो भने अब त्यहाँ त कर्म खजङ विविध विधि विधान चलाउँदाखेरि होइन कार्यहरू गर्नु पर्दाखेरि त्यति असहज चाहिँ छैन।
अब त्यो ठाउँको बसाइ र त्यहाँको कानुनी प्रक्रियामा हेर्ने हो भने जुन युएसको कानुनभित्रमा रहेर कुरा गर्नु पर्दाखेरि स्वतन्त्र छ। किन स्वतन्त्र छ भन्दाखेरि त्यहाँको सिटिजन जुन हामीले इन्टरभ्यू फेस गर्छौँ सिटिजन पाउनको लागि, त्यही प्र्याक्टिसमै भनेको हुन्छ you can practice any religion and non practice any religion भनेर।
हजुर
त्यसो भएकोले गर्दाखेरि चाहिँ हामीलाई जहाँसम्म लाग्छ सिटिजन प्रदान गर्दाखेरि लिएको इन्टरभ्यूमै तिमी जुनै पनि धर्म मान्न पाउँछौ र नमान्न पनि पाउँछौ भनेकोले गर्दाखेरि चाहिँ कानुनबाट चाहिँ त्यति रोकथाम छ जस्तो चाहिँ लागेको छैन र अहिलेसम्म भएको पनि छैन।
हजुर। ए, कानुनबाट तपाईँहरूलाई अब स्वतन्त्र छ होइन, त्यति हस्तक्षेप छैन, एकदम अब स्वतन्त्र हुनुभएको छ।
हजुर।
त्यसैले गर्दाखेरि यो अमेरिका तपाईँको जुन क्षेत्रमा मात्रै नभएर होइन होल अमेरिकाभरिमा होइन अहिलेसम्म कतिसम्म हाम्रो किराँत धर्मावलम्बीहरू छन् भन्ने तपाईँलाई अनुमान लागेको छ त?
हजुर, अब ऱ्यान्डमली भन्नुपर्दा एकछिन हामीले डाटा कलेक्सन गर्दैछौँ, तर त्यो पुरै भइसकेको छैन, सर्ने उता यता क्रम भएकोले गर्दा तलमाथि भइरहेछ। तर पनि ऱ्यान्डमली हामीले डाटा कलेक्सन गरेको आधारमा भन्नुपर्दा टोटल युएसमा लगभग 50वटा स्टेटदेखि झन्डै 51-52 स्टेट छ भने 32वटा स्टेटमा चाहिँ हामी किराँत धर्मावलम्बीहरू छौँ र 32वटा स्टेटको विभिन्न सिटीमा सबै हिसाब गरेर ऱ्यान्डमली हामीले राखेको 1250 घर चाहिँ हामी किराँत धर्मावलम्बी छौँ भन्ने कुरो चाहिँ हामीले कलेक्सन गरेको।
हजुर। भनेपछि होल तपाईँको अमेरिकामा पनि त्यति हुनुहुन्छ भनेपछि धेरै अब राम्रो रहेछ होइन।
हजुर,
अनि अहिले चाहिँ हाल तपाईँ के गर्दै हुनुहुन्छ?
म हाल त्यहाँको जतिखेर हाम्रो केन्द्रीय समिति गठन भयो, केन्द्रीय समिति गठन भए पश्चात त्यही समयदेखि मलाई यसो केन्द्रीय समितिको माग सेवा सभाको एउटा उपाध्यक्षको रूपमा काम गरिराखेको छु।
माङ सेवा सभाको चाहिँ उपाध्यक्ष रूपमा काम गर्दै हुनुहुन्छ, ठिकै छ।
हजुर,
अब किराँत धर्म बारेको गतिविधिहरू पनि थोरै तपाईँले हाम्रो मुन्दुम युट्युब च्यानलमा चाहिँ होइन दर्शकहरूलाई सुनाइदिनु, त्यहाँको गतिविधिबारे होइन।
ठिकै छ। अब जुन पुर्खाहरूले एउटा उखान गर्थ्यो, तपाईँले जुन सोध्नुभयो यो चाहिँ अति महत्त्वपूर्ण कुरा सोध्नुभयो, किनभने तपाईँलाई मैले भन्नुपर्दाखेरि अहिले अचम्म पनि लाग्छ होला त्यो सम्बन्धमा।
हजुर
पुर्खाहरूले उखान गर्थ्यो, कुण्डा कुण्डाको पानी, मुन्डा मुन्डाको ज्ञान, देश गुणको भेष, कपाल गुणको केस के भनेर।
हजुर।
जस्तो मुन्दुम हामीले त्यही बोकेको छौँ, हाम्रो अनुहार रङ रूप फेस त्यही छ, जिउ त्यही छ, तर यहाँको गराइ र त्यहाँको गराइ चाहिँ अलिकति फरक पर्ने चाहिँ हुन्छ।
मैले चाहिँ सुनेको थिएँ अब अमेरिकामा ठुल्ठुलो सेवाहरू होइन गर्न दिँदैन, ठुल्ठुलो धुवाहरू चरुहरू पोल्न दिँदैन भन्ने कुरा पनि अब सुनेको थिएँ। त्यहाँ धुवाहरू उठाउनु हुँदैन अरे होइन, दूषित वातावरणलाई असर पार्छ भन्ने कुरा अब सुनेको थिएँ। त्यहाँ चाहिँ कस्तो छ त अहिले सेवा गर्दाखेरि तपाईँहरूलाई कतिको सुविधा छ त, कसरी चाहिँ तपाईँहरूले चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ?
यो पनि एउटा महत्त्वपूर्णै हो, किनभने त्यहाँनिर हामीले घरभित्र जाँदाखेरि चाहिँ घरमा प्रायः जस्तो यहाँ जस्तो घरभित्र सेवा लाउनु पर्दा धुवाँ उठाउनु भएन, आगो बेसी हल्ला पनि हुनु भएन, किनभने त्यहाँ साइरनहरू राखेको हुन्छ।
हजुर हजुर
अब त्यो साउन्ड घरबाट बाहिरको हावा भित्र नपस्ने, भित्रको हावा बाहिर नजाने, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ त्यो के अलिकति आवाजहरू के धुवाहरू बेसी हुने बित्तिकै चाहिँ त्यो साइरनको आवाज आउँछ।
हजुर हजुर हजुर
त्यो साइरनको आवाज भनेको चाहिँ हुनु चाहिँ त्यो आफ्नो लागि खतरनाक त होइन, केही भयो भने चाहिँ प्रशासनले छिटो चाल पाउने हो भनेर राखेको। अब त्यसले गर्दाखेरि चाहिँ त्यो साइरन आएपछि 2-3 मिनटसम्म कन्टिन्यू कराइरह्यो भने चाहिँ पुलिस आइपुग्ने सम्भावना हुन्छ। त्यसो भएकोले गर्दाखेरि आफूले कसरी त्यसलाई मिलाएर लाउनु, कोही ब्याट्री सिस्टम हुन्छ, कोही चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ, कसैले त्यो साइरनलाई खोलेर राखेर ब्याट्री निकालेर पनि गर्ने गर्छन्।
हजुर
अनि पार्कतिर अब ठुल्ठुलो सेवा लाउँदाखेरि त धुवाँ धुवाँ नआउने कुरा भनेको त त्यो त मान्छेको एउटा हल्ला हो, किनभने पार्क जहाँ छ मान्छे बिसाएर रेस्ट गर्ने ठाउँ, अब त्यो एरियामा त तपाईँको व्यापक नै मासुहरू पोली खाने के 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 पोली खाने ठाउँहरू बनाएर राखिदिएको हुन्छ।
हजुर हजुर हजुर
अनि त्यहाँ के लगेर जाने, दाउरा लगेर गएर पोली खाने कि या त कोइला लगेर पोली खाने कि, त्यो ठाउँ ठाउँ बनाएर राखेको हुन्छ। त्यसले गर्दा त्यस्तो अवसर त होइन।
हजुर
जुन अवसर छ हामीलाई अप्ठ्यारो परेको चाहिँ खोलामा गएर जुन हामी गाली शराब बगाउँछौँ, त्यो गाली शराब बगाउने समयमा चाहिँ हामीले यहाँ जस्तो यारिम चारिम भन्छ, जुन चौरू भेटीहरू मतलब सब्जी बल्बीहरू चाहिँ पानीमा फ्याँक्न चाहिँ पाइँदैन, त्यो चाहिँ वञ्चित गरेको छ।
हजुर हजुर
पहिला पहिला फ्याँक्यौँ, तर अहिले चाहिँ त्यसलाई नदेखि त अझै पनि कतिले फ्याँक्दैछन्, लाउँदैछन्, तर देखिसक्दा चाहिँ त्यहाँको पार्क रेन्जर भन्छ, त्यो कन्टिन्यू हुन्छ, उनीहरूले देखिसक्दा चाहिँ त्यसलाई अलिकति यो नगरिदिनु होला भनेर एक दुईपल्ट सुझाव गर्नुहुन्छ।
हजुर हजुर।
त्यहाँदेखि भएन भने चाहिँ के हो त त्यो अगाडि उनीहरू प्रोसेसमा जान्छ। त्यसो भएकोले गर्दा जब गाली शराब बगाउने समय आउँछ हामी सबै भेला हुन्छौँ, खोलाइमा जान्छौँ, तर बाहिर खोलाको साइडमा प्लास्टिकहरू राखेर त्यहाँ फ्याँकेर त्यसलाई लिएर भाँडामा लाएर अनि पञ्च तुम्याङगाङहरूलाई चाहिँ त्यो पानी खोलामा चढाउनु लाउँछौँ। त्यसरी चाहिँ गर्दछौँ।
भनेपछि किराँत धर्म बारेमा अमेरिकामा धेरै राम्रो रहेछ होइन, धेरै अब प्रचार प्रसार गर्नुभएको रहेछ।
हजुर,
अब खाजुङ विधि विधानहरूबारे पनि अब बेमेलता त छैन होइन, सबै हामीले गर्ने खाजुङहरू त एउटै छ होला कि कस्तो छ त?
एकदमै त्यो अलिकति के भन्दाखेरि ठाउँ चेन्ज भएकोले गर्दाखेरि अलिकति केही चेन्ज छ, तर चेन्ज छ भन्दाखेरि मुन्दुममा चेन्ज छैन, मुन्दुममा जे छ त्यही गरिन्छ।
हजुर हजुर हजुर
तर जुन यहाँ लुङनिसा भनिन्छ त्यो लुङनिसा त्यहाँ पाइँदैन।
हजुर हजुर हजुर
त्यसो भएकोले गर्दाखेरि हामी लुङनिसाको रूपमा चाहिँ त्यो लोरिङ फुङेम जुन हामी गाडिन्छ त्यसलाई चाहिँ एप्पलहरूको बनाएर त्यो माथि निसा गाडेर चाहिँ त्यो लुङ फुङेम भन्ने गर्ने गर्छौँ।
हजुर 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 बनाएर। ए, अनि यो सुमनिसाहरू होइन चाहिँ घरमा रोप्या छ छैन? सुमनिसाहरू भयो होइन, यो साम्यो निसाहरू हो, त्यो चाहिँ रोप्नु पाइन्छ नि है?
यो सुम निसा जुन थक्ले निसा भन्ने छ त्यो निसा हाम्रो युमा हिम्माङ थेवामाङ भनेर
हजुर हजुर
राखिने यहाँ गरेको छ भने मैले चाहिँ आफ्नै मेरो परिवारमा चाहिँ जुन मोन्रो फल्स सिटीमा, ग्रेटर एक्रोनको मोन्रो फल्स सिटीमा चाहिँ जतिखेर हामीले घर किन्यौँ 2013मा, त्यतिखेरदेखि नै थक्ले निसा राखेको छौँ।
हजुर हजुर हजुर
तर थक्ले निसा राख्दाखेरि चाहिँ प्रथम मैले अलिकति जान्ने बुझ्ने भन्ने कुरा हाम्रो डाक्टर नलेज लाउती हुनुहुन्थ्यो।
ए हजुर
उहाँलाई अब धेरै उहाँहरू पहिल्यै पनि गएको र कानुनी प्रक्रियामा धेरै उहाँ भिजिरहनु भएको, सिटीको मेयरहरूसँग अन्य त्यहाँको पदाधिकारीहरूसँग पनि गफसप उहाँहरूको नजिक भएकोले गर्दा उहाँलाई सोधेँ। उहाँलाई सोद्धाखेरि दाजु खै मलाई पनि थाहा छैन भन्नुभयो।
हजुर
अनि म चाहिँ राख्ने विचार छ के गरौँ त भनेको उहाँले एउटा आश्वासन के दिनुभयो भने ठिकै छ दाजु राख्नुहोस्, सत्य केही होला त्यतिखेर पछाडि बुझौँ, तर उहाँहरूको पनि राखिदिउँ है भनेर भन्नुभयो। त्यो त राखिराखेकै हो।
ए
राखियो जुन अमेरिकन फ्ल्याग, त्यहाँदेखि पछाडि हाम्रो साम्यो निसा, त्यहाँदेखि तिनवटा थक्ले निसा गरेर 5वटा हामीले राख्ने गरेको छौँ।
हजुर हजुर
र त्यो पनि लगभग ग्रेटर एक्रोनमा निसा राख्ने त 3-4 घर छ कि छैन, त्यो पनि मलाई थाहा भएअनुसार चाहिँ 3 घर चाहिँ हो पर्फेक्ट, त्योभन्दा उपरान्त चाहिँ मैले भेटेको छुइनँ,
ए भनेपछि अब निसाहरू हाम्रो सुमनिसाहरू पनि गाड्न त्यति असहज चाहिँ हुँदैन, राज्यले पनि असहज गर्दैन, राम्रै रहेछ।
छैन अहिलेसम्म छैन।
अनि भनेपछि तपाईँको नेपालमा त अब अहिले विभिन्न गतिविधिहरू तपाईँलाई थाहा छ होइन। अब अहिले लिम्बूहरू नै दुई तिन फ्याक्सन भएको छ, कसै युमा धर्म मान्ने, कसै किराँत धर्म होइन, कसै के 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 धर्महरू मान्ने भइरहेछ होइन। अनि युमा साम्यो बारे चाहिँ के छ त उतातिर को चाहिँ अब चहल पहल के छ त्यो यहाँ सङ्गठनहरू विस्तार भएको छ छैन?
यो सम्बन्धमा चाहिँ अहिले हामीले यसमा जति हामी नेसनल कन्भेन्सन गर्छौँ, सालमा ठुलो केन्द्रीय कार्यक्रम गर्छौँ, त्यो कार्यक्रम चाहिँ स्टेटमा पालोसँगले गर्छौँ। अब यसपालिको त ओहायोभित्रैको सिन्सिनेटी सिटीमा छ।
हजुर
त्यो युमा साम्यो भन्ने चाहिँ हामीले अहिलेसम्म उहाँ चाहिँ भेटिहालेको छौँ। तर भेटे पनि मलाई चाहिँ के लाग्छ भने आखिर युमा साम्यो भने पनि किराँती नै हो, किराँत धर्मै हो।
हजुर। युमा बारे चाहिँ तपाईँलाई कस्तो लाग्छ त? युमा बारे थोरै त्यसको चाहिँ विश्लेषण गरिदिनुहोस्।
अब यसमा मेरो सोचाइ र अरूको सोचाइ नमिल्न सक्छ। त्यसो भएकोले गर्दाखेरि मैले त अघि पनि भनिहालेँ, युमा भनेको तपाईँ हामीले किराँत धर्म नमानिकन युमा मान्दै आएको।
हजुर
माथि किराँत धर्मभित्र किराँत धर्ममा शब्दी भएर त्यो ढोकाभित्र छिरिसकेपछि त झनै साह्रै युमालाई मान्नुपर्छ राम्रो भनेकोले गर्दाखेरि त्यो युमा साम्यो भनेर जुन भनिन्छ, किराँत धर्मको जुन शब्दी हुनुपर्ने जुन ढोका छ, किराँत वंश त हामी, उहाँ पनि किराँत वंशै हो, हामी पनि किराँत वंशै हौँ।
हजुर।
र उहाँ चाहिँ त्यो शब्दी गर्ने ढोकामा गर्दाखेरि ऊ अलग भएर युमा साम्यो भएर त्यो अलिकति अप्ठ्यारो देखा परेको होला जस्तो लाग्छ। तर मलाई लाग्छ युमा यता पनि छ त्यता पनि हाम्रो किराँत धर्ममा छ। त्यसो भएकोले गर्दा बिस्तारै अब उहाँहरूले अलिकति बुझेको छैन, नबुझेकोले गर्दाखेरि बिस्तारै उहाँहरू पनि किराँत वंशै भएकोले गर्दा आउँछ जस्तो लाग्छ मलाई।
अनि युमा साम्योको कुनै अब अलिकति अब संस्थापक व्यक्तित्वहरूले भन्ने गर्छन् नि, किराँत धर्म त हिजो अस्ति के अरे महागुरु फाल्गुनन्द आएपछि मात्रै भएको र युमा त आदिमकालदेखि मान्दै आएको भनेर भन्छ नि युमाहरूले। अब हाम्रो त इतिहासमा फेरि आदिमकाल यो सृष्टिसँगै किराँत उत्पत्ति भएको भनेर हाम्रो मुन्धुमा उल्लेखित छ, त्यसबारेमा तपाईँलाई कस्तो लाग्छ?
यो सम्बन्धमा अब हामी पनि हिजो किराँत धर्म सिद्धात्मक गुरु जबसम्म हामीले पाएको थिएनौँ त्यतिखेर त अब हामी युमा माने तापनि हिन्दू धर्म भन्थ्यौँ, अर्थात् साम्यो त भन्न हामीले जानेकै थिएनौँ।
हजुर
त्यसो भएकोले गर्दाखेरि जे होस् अहिले त उहाँहरू किराँत धर्मको ढोकामा नछिरे पनि शक्ति नभए पनि हिन्दू भन्नु छाडेर किराँत युमा साम्यो त भन्ने भएको छ। त्यसो भएकोले गर्दाखेरि जे होस् नजिकिँदैछ जस्तो चाहिँ लाग्छ मलाई।
ठिकै छ। अब युमा साम्यो भने पनि होइन, थेबा साम्यो भने पनि, हेम्माङ साम्यो भने पनि हामी वास्तवमा एउटै किराँत वंश नै हौँ होइन। किराँत वंश भित्रीबाट छुटेर नै कर्म खाजुङ विधिहरू अब विभिन्न पक्षले अब गरेर ल्याउँदैछन् होइन।
हजुर
अब युमा किराँत धर्मलाई अब चाहिँ उनीहरूले अब त्यति एक्सेप्ट गरेका छैन होइन। अब लारुम्बे धर्म भनेर मात्रै अब उहाँहरूले भन्ने गर्छन् होइन। हामी जे जस्तो भए पनि यसको विवाद रहित होइन, विवाद नगरी काम गरौँ भन्ने हाम्रो पनि कामना हो। ठिकै छ। अब उतातिर पनि अब धर्म कर्मको बारेमा तपाईँले कष्ट गर्दै हुनुहुँदो रहेछ होइन। अब हाम्रो मुन्दुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरूलाई पनि होइन तपाईँले केही जानकारी राख्नुहुन्छ कि भन्ने अपेक्षा गर्न चाहन्छु।
नोगेन, जुन आज हामी यो माङसेवा साबा मुजुलुङ पान्जुम्बोको अफिसमा बसेर यता लाङसेवा साबाको याङदेन याङसा दाङबा, याङदेन दाङबा अनि यता हाम्रो चै ताङबाले जुन लिइरहनु भएको छ हाम्रो एउटा मुन्दुम टिभीको एउटा भिडियो, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। सधैँ फलोस् फुलोस्। यता हाम्रो याङदेनबालाई पनि यो तपाईँको कार्यक्रम सधैँ फलोस् फुलोस् र हाम्रो मुन्दुम टिभी पनि सदा सर्वदा एउटा विश्वको उच्च शिखरमा चुम्ने तरिकाले अगाडि बढेर जाओस् र सम्पूर्ण हाम्रो दर्शकहरूले पनि यस मुन्दुम टिभीलाई निहालेर यसलाई कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने गरिदिनु हुन म यही हाम्रो मुजुलुङ पान्जुम्बो माङसेवा मुजुलुङ पान्जुम्बोको जुन अफिसबाट सबैलाई म मेरो तर्फबाट पनि सबैलाई सेवाहरू गर्न चाहन्छु र नोगेन।
ठिकै छ। उताको बारेमा होइन, युएसएको बारेमा तपाईँले धेरै कुराहरू जानकारी दिनुभयो, धर्म सम्बन्धीका कुराहरू धेरै तपाईँले जानकारी दिनुभयो। सेवा सभा अब युएसएको सेवा सभा केन्द्रीय गठन पनि गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई होइन अग्रिम शुभकामना व्यक्त गर्दछौँ माङ सेवा सभा मुजुलुङ पान्जुम्बोले पनि होइन। र हाम्रो कार्यक्रमलाई यहीँ नै अब अन्त्य गर्न चाहन्छौँ। सम्पूर्ण मुन्दुम टिभी हेरेर बसिरहने दर्शकहरूले हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी यहीँ नै हाम्रो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। हवस् त, सेवारो।